बसेर। अब म परिचय दिन्छु मेरा साथीहरूको। उसको नाम गोविन्द घरती, उसको नाम भुवन सिंह, अनि उसको नाम चाहिँ शिवाल शर्मा। It's me Suraj Tharu. हामी चाहिँ टिकापुर पार्क घुम्न जान लाग्छौँ गाइज। यो टिकापुर हो,
नेपालको सबभन्दा ठुलो पार्क टिकापुर पार्क, सबभन्दा ठुलो पार्क टिकापुर पार्क हो।
ठुलो त होइन होला त्यसै।
कसले होइन भने त्यो नेपाल सर्च गरेर हेरे पनि थाहा पाइन्छ त्यहाँबाट।
कसले भन्यो?
सर्च
कसले भन्यो?
ल सर्च गर नि तिम्रो आफै गर के, आफै गर नि थाहा भइहाल्छ के त्यहाँ।
गर्नु तेह्रमा गरेर दिँदैन थाहा हुन्छ।
ल
खै मलाई त थाहा छैन होइन, अब यही केटोलाई थाहा होला कस्तो हो के हो। अब त्यहाँ
जानकारी अलि
ज्ञानेन्द्र शाह र वीरेन्द्रको दरबार घर।
अब खै यसले के के जानकारी दिइरहेको छ होइन, अब यसले गलत नै दिन सक्छ, म उसको कुरोमा विश्वास गर्दिनँ होइन गाइज। यो चाहिँ टिकापुरको एयरपोर्ट हो गाइज होइन।
ए मंगल खाइरहेको छ नि यहाँनिर सुत्ने हामी।
यसमा त्यस्तो खासै रनवे त्यस्तो स्पेसल छैन, खै त प्लेन छैन त यार रनवेमा त।
कहाँ हप्तामा 3 चोटि मात्रै है कहिले हो।
हो उता एयरपोर्ट हो,
ए एयरपोर्ट यही हो, केही छैन त्यहाँ त।
ल बस पार्क यही हो।
अरे आउँछ कि त्यहाँ। यो बस पार्क हो।
यो बाटो नछोडिकन जानुपर्छ, राजापुर पुगिन्छ।
हो यो बाटो चाहिँ सिधा जानुपर्छ होइन, मेरो गाउँतिर गइन्छ।
त्यहाँ सिधा गर अनि यता जानुपर्छ।
हामी चाहिँ अहिले कैलाली टिकापुरमा छौँ।
हामी पार्क यताबाट छ, 3 किलोमिटर 3.5 किलोमिटर छ जति।
अब यो चाहिँ बाटो टिकापुर पार्क जाने बाटो हो यो। अब बाटो खासै राम्रो त छैन यता होइन। ल शर्माजी केही बोल्नुहोस् त, एक दुई शब्द जाओस्।
म के बोल्दैन, तिमीहरू बोल।
यो टिकापुरको बारेमा केही जानकारी छ भने भन्नुहोस्, अरू केही त्यस्तै नहुने नहुने जानकारीहरू एक्स्ट्रा
जानकारी केही गर्नु आएन, उही भेलबाजेले अनुरोध गर्नु आएको छ,
बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
हम नै जान पाए।
टिकापुरको के अरे यो पार्कको बारेमा अरू केही नयाँ कुरो?
यो टिकापुरको रमुवापुर भनेको यहाँ तपाईँहरूको गाई भैँसीहरू बिक्री वितरण गर्ने ठाउँ।
ए सब थाहा रहेछ त यार।
स्मृति रङ्गशाला
रङ्गशाला अब
यहाँ गाई भैँसी सबै बिक्री हुन्छ नि यहाँनिर।
हो र। ल भुवन सरबाट जाओस् त केही, कस्तो लाग्यो तपाईँलाई यहाँ टिकापुर घुमेर?
यो बनाएको हुन्छ नि यार।
एकदम ठिकै ठिकै लागिरहेछ, तर पनि अब यसले फेरि नहुने नहुने कुरा नयाँ नयाँ कुरा गरिदिन्छ। खडक स्मृतिलाई के भनिदिन्छ, अनि रङ्गशालालाई के भनेको छ यहाँ कहाँ त्यो खोलै नभएको ठाउँमा कर्णाली भनिदिन्छ। त्यही भएर अलिक चुतिया चुतिया लागिरहेछ होइन, अरू त ठिकै छ।
यता चाहिँ केरा मात्र केरा खाली रहेछ होइन, यता केरा सस्तो सस्तो पाइन्छ होइन यता। त्यही भएर
30 रुपियाँको एक दर्जन पाइन्छ केरा यता। तपाईँहरूकोतिर कति पाइन्छ नि त्यो पछि कमेन्टमा भन्नु होला।
त्यो मलाई ल्याइदिनु होला
यहाँ बनाना कटेज पनि छ होइन, हेर्नु न पार्क यो केरा मात्र रहेछ, केरा खाली रहेछ।
यो सुँगुर घर पनि छ उतै,
बनाना कटेजमा गएर डोग्नी चटनी पुरा खाएर,
बनाना
लम खाने हो।
ल्याम है हजुर, डोग्नी चटनीको चटनी बनाएर
तर टक्क टिकापुरतिर आयो भने बनाना कटेजमा चाहिँ जानुपर्छ होइन, खतरा खतरा परिकार पाइन्छ कि त्यहाँ, खानेदेखि लिएर पिउने सबै पाइन्छ त्यहाँ।
ट्याक्क काँक्रासँग साथ खाने हो।
जाउँ त कहाँ हो?
के
उता टाढा छ, यता नि छ हो होइन, यता नि, यता ऊ यहीँ त छ त ऊ बनाना, यही त हो त मा
के के यहीँबाट जान्छ नि बनाना कटेज,
कहाँ छ?
कि ये देख्दैनौ, लेख्दैन बनाना लेखेको।
यहाँबाट भित्र
अच्छा, जग्गा बिक्रीमा छ लेखाएको छ त्यहाँ।
आयो, यहाँबाट यी बनाना यहाँबाट
कालो हो मैले यही हो बनाना, यही हो क्या त्यो देख्यौ, त्यही त भनेको, म त उता जस्तो लाग्यो त्यही भएर।
ए हिँड्ने त रहेछ त। अलि पछि जाउँला नि,
टिकापुर साइन्स आर्ट म्युजियम रहेछ यो फेरि।
उहाँबाट हिँड्दै आउँछ त अनि वहाँबाट
कहाँबाट हिँडेर आउला।
ल अब हामी चाहिँ टिकापुर पार्क पुग्यौँ होइन।
साइकल मर्मत सेन्टर।
त्यहाँ कति रुपियाँ टिकट लाग्छ आजकल? 20 रुपियाँ। यो टिकापुरको गेट हो, पार्कको यो गेट। नयाँ वर्षमा चाहिँ खतरा भिड हुन्छ फेरि यहाँ यार। ल हामी पुग्यौँ।
ल
ल कति पर्यो सर? कति राख्नु त तिमीसँगै सबै सबै राख क्या।
40 रुपियाँ पऱ्यो, 30 रुपियाँ पऱ्यो।
के भन्छ यो केटोले?
120
अब हामी चाहिँ भित्र छिर्न लाग्छौँ होइन।
पानी ल्याउँदै
पानी लिएर जा त, पानी लिएर मा पैसा लिएर जा।
पानी लिएर आउनु त नि त, पैसा छैन
मुख सुक यसो भिजाऊँ होइन, अरू त केही होइन खासै।
एकदम चिसो
ल अब एन्ट्री गऱ्यौँ हामी टिकापुर पार्कमा। अब पर्दैन त्यही पनि राखिराख।
पर्दैन के
कहिले काहीँ त्यस्तै हुन्छ फेरि।
यसै केही परेको भने कस्तो चिसो छ यार,
के त्यस्तै हुनु
हो र
बरफ छ यार यसमा, हेर न भित्र है, ठुलै छ क्या यार बरफ पुरै।
छैन
छ के बरफ छ यार त्यसमा। हो क्या?
जम्न लागेको छ भर्खरै।
टिकापुर।
के रहेछ यो? के फुल हो कि फल हो यो?
ठुलै हो,
के को फुल रहेछ यार यस्तो?
नाम लेखेको छैन
खै लेख्नु पनि छैन लेखेको। के रुख हो यो? कस्तो दामी फुलेछ तर यार।
बास्ना नै मिठो आयो।
मस्त बास्ना छ। आहा, तर सरसफाइ चाहिँ छैन फेरि, पत्ता सत्ता अलि सरसफाइ गर्नुपर्ने नि होइन? मान्छे खटा छैन क्या हो? गाना त गीत ल।
फुल फुलेर मायालाई भयो, आदि जोबन हाँसखेलमै गयो, आदि जोबन मायालाई।
जमुनाको भयो तिजोबन जमुनाको भयो।
हार्दिक स्वागत गर्दछौँ। पार्क पछाडि कर्णाली नदीमा
ऊ बोटिङ छ त कर्णाली पछि, त्यही त कर्णाली नदी भित्र बाहिर के बाहिर।
नदी पनि यहाँभित्रै पऱ्यो नदी पनि यहीँबाटै छ
अँ
बाहिर छ क्या यो जङ्गलदेखि उता
उता हो।
उता होइन, यही बाटो जान्छ के? कहाँ देखाउँछ यो केटो?
जान्छ, यहाँबाट जान्छ, यहाँ सर्ला क्या, तर उता बाहिर
यो टिकापुर टिकापुर भन्छ, यसको केही ज्ञानै छैन कि टिकापुरको। मलाई सोध्ने यार केटो यार।
भयो के भयो, यहीँ झन् यहीँ यहीँ।
हामी चाहिँ भाग्छौँ अहिले।
ए भुवन त पहिला आएको हो, अहिले सस्तो थियो त भाडा यार, अटो भाडा अलिक सस्तो थियो नि त पहिला।
अँ यार फोन पहिला नि फोटो खिच्दैछन् गाइज
यार
त्यसै सस्तो हुन्छ
टक्क।
ल के ल्याएर भन्छु
भगवान्ले।
बस
यहाँ धेरै छन् फोटो खिचेका, यहाँ धेरै छन् फोटो खिचेको।
प्राय मान्छे यतै फोटो खिचाउँछन् के यसमा,
खिच्दैन होला है।
त्यो क्यामेरा
नखिचे हुन्छ योमा कुत्रिया।
हाम्रो आइफोन चलेछ
अनि किन क्यामेरा चाहियो यार यहाँ?
आइफोनबाट खिच्ने हो, त्यहाँबाट खिचिने।
मेरो मोबाइल हुँदा हुँदै होइन,
फ्री मोबाइल,
तेरा फ्रीमा नि
फ्रीको हरमाल 20 रुपियाँ।
दिएन त 20 रुपियाँ, तेरो फोटो खिचिदिन्छु
कि यतातिर ज्ञानेन्द्रको छ कि वीरेन्द्रको हो क्या?
ताले। के
विश्राम स्थल
उ त्यो त हो त यहाँको फेमस फोटो।
त्यो एउटा ऊ माथि ज्ञानेन्द्रको के छ,
खै कहाँ यहाँको फेमस फोटो
खै यो शर्माले थाहा पाएरै भन्छ कि थाहा नपाएर भन्छ, खै मलाई त थाहा छैन यसले के के जानकारी दिन्छ होइन।
यहाँ आउँछ कि राम्रो। ऊ त्यो छ नि बिच, त्यो बिचकोमा हो।
तर आज खास सुनसान रहेछ यार होइन शर्मा? हामी पहिला नयाँ वर्षको बेला पिकनिक आउँथ्यौँ के, पहिला खतरा भिड हुन्छ यार नयाँ वर्षमा त।
पहिले यतातिर जाउँ अनि त्यता
यहाँको एकदम फेमस भनेको यही देखाउँछ होइन।
कहाँ लेखेको छ वीरेन्द्र ए विश्राम वाटिका कस्तो भित्र राम्रो,
कस्तो दामी घर छ यार, जिन्दगीमा यस्तै डिजाइनको घर बनाउन सके के होइन, दामी छ नि है।
तर जान्दिनँ भिड।
दामी छ यार, मेरो नाममा गरिदिए त हुन्थ्यो नि यो घर यार।
25 गरौँ।
के बोले भाइ? अरू केही चाहिन्थेन म जिन्दगीमा, केही गर्थेन होला यार, यही घरमा बस्थ्यो होला, जिन्दगी बिताइदिन्थेँ म।
त्यो हो नि नभए एउटा एउटा ऊ त्यो
नटिप्नु हेर
यति मात्र चाहियो, यति मात्र के, यति मात्र।
भिआइपी
पानी सानी केही खोलेको छैन नि यार। हुन त मान्छे घुम्नै आउँदैन होला त्यही भएर, न त छरर कस्तो दामी देखिन्छ यार।
नटिप्नु हेर कोपिला, नचिप्नु पापा लाग्दछ, नच्यात्नु फुल नानी हो
नटिप्नु हेर कोपिला, नचुट्नु पाप लाग्छ, नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ अरे। यो कति क्लासको उसमा कविता उसमा थियो है यो वीरेन्द्र विश्राम वाटिका।
नच्यात्ने होला नि, नच्यात्ने नै भन्न खोजेको थियो।
यहाँ फोटो खिचाउने हो, खिचाम न, कस्तो राम्रो आउँदैन भने यता के अझै नजिक घर पुरा आउँदैन क्या, यता नजिक यता म यार खिचिदिन्छु।
अहिले आउनु होला, आउनु होला कि राम्रो
पहिला पहिला यो होइन कति अग्लो अग्लो थियो कि यो, यस्तो दामी देखिन्थ्यो यार, सब काटेर।
यो काट्यो
अब हुन त नयाँ डिजाइन बनाइरहेको होला होइन। पहिला ठुल्ठुलो यस्तै रुख थियो यार, कता कता हामीले यार त्यसमा कोरेर नाम लेखेको थियौँ यार पहिला पहिला, धेरै पहिला।
2019 बोटिङमा क्या।
कहाँ जान लाग्यो त उता? ठ्याक यता घुमेर जाउँ न, त्यो पछि भइहाल्छ त जाने त।
अनि आउनु बेला तल आउनु हो कि त्यहाँ भनेको
घुम्दै जाउँ म त भनेको के, जाउँ के यता घुम्दै जाउँ न माने होइन। त्यो बोटिङ त देखा जाएगा नि जति बेला नि, फेरि भ्लगमा फेरि जे पाइ त्यही बोलिदिरहेको छु फेरि।
कहिले काहीँ बोल्दा नि के फरक पर्दैन,
हुन त हो मान्छेहरूलाई त्यस्तै त्यस्तै चाहियो हो फेरि।
त्यो त्यस्तो मनपर्छ।
अनि खासै फुलहरू त त्यस्तो छैन यार, अहिले जोसै गरेको छैन यो पार्कको मान्छेहरूले यार।
अब फुलेर झरिसक्यो होला नि त।
अनि यही त हो त नि फुल्ने सिजन त नि, अब वैशाखमा त फेरि भनिदिएँ।
वैशाखमा त के अरे मान्छेहरूको यहाँ त खचाखच भिड हुन्छ त फेरि, अनि त्यसको लागि त प्रिपेयर पहिल्यै गर्नु परेन नि। अलिक गर्मी त धेरै छ हौ। यहाँ अलिअलि मान्छेहरूको चहलपहल छ यतातिर, नत्र खासै खासै मान्छेहरू छैनन्। यतातिर नि कस्तो राम्रो हुन्थ्यो होला यार, साइड साइडमा फुल फुलेको भए है।
महेन्द्र राजालाई किन फेरि हेपे आउँछ वीरेन्द्र अलि ज्ञानेन्द्र महेन्द्र अलि सानो र महिनै पछि
महेन्द्र आरोग्य गृह यतातिर ऊ छ के अरे तलाउ पोखरी, ऊ यहाँ पनि यसो कमलको फुलहरू फुल्या हुन्थ्यो त उसमा। रत्न उद्यान,
के ताल नाम, तालको नाम के हो?
रत्न उत्थान
ए त उद्यान भनेको बगैँचा भन्ने हो, कुत्रिया कहीँ के।
कुकुरशाला।
कभी कभी नेपाली शब्दकोश भी पढ लिया करो भाइ साहब। हुन त फेरि पढ्न पनि फेरि हिन्दीमा भनिरहेको छु म फेरि। यहाँ चाहिँ माछाको आकारको पोखरी छ हैन, माछा होला नि त अब, मतलब ऊ के अरे आकार चाहिँ माछाको आकारको छ भन्छन् है, यही त हो त।
कत्रा छन् माछा यता? यो पोखरी हो, यो
अब फोहोर छ त्यही हो अब, तर पोखरी त पोखरी हो। के लेखेछ यार यहाँ, के लेखेछ हौ?
कमल पोखरी भनेको यो
म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने के अरे ऊ गीत छ नि एउटा, के अरे राजा महेन्द्रले कि कसले लेखेको, म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने, यही त हो त नि कमलको ऊ।
कमल पोखरी भनेको यो कमल पोखरी
तर फुले छैन र पो। यो भनेको माछाको आकारको छ अरे के, यताबाट उता पुच्छर।
माछा पनि खान्छ चेपाका कि फुल्दैछ अब यो
के छ नि यसमा,
नामै कमल पोखरी भनेको यसो कति गहिरो छ
जान्छ एकचोटि
जाउँ न एकचोटि चेक गर। माछा मारम यार, छिरम जाने हो,
ल्याऊ ल्याऊ होला।
अरे यो
माछा मारम अब यसमा।
अँ मोबाइल खस्लाएर फेरि जाला फेरि।
भाइ वाटर प्रुफ हो, केही हुन्न। अस्ति भर्खर नालामा खसे हो अस्ति।
अनि तल तल कसरी लिन नि?
तिमी जान्छौ त लिन, भित्र छिराइदिउँ
भयो।
जाम उता ऊ त्यहाँ के अरे बोटिङ गर्ने ठाउँतिर।
अँ उनीहरू जाउनु त नि, त्यहीबाट गयो नि त भने
ए यतैबाट जान्छ त अनि यता आउन त भइसक्यो त, जाने हो त।
खस्ला भन्ने डर लाग्छ।
नहुने नहुने बाटोतिर लाग्छ यार, हल्लाइदिउँ गऱ्याङ्ग जाला फेरि। ले भाइ हेर न, फोहोर गरेको डब्बा सबै यतै फालिदिएछन् यार, स्प्राइट खाएर। धरला सरहरू उता फोटो खिच्दैछ। पानी सर्प होला,
कहाँ लुक्यो त्यो?
कहाँ गयो भित्र उसमा छिरिसक्यो होला फोटो।
कहाँ निस्किसक्यो निस्किसक्यो एकछिनपछि त्यता देखिन्छ।
हेर हेर आइज आइज, हेर आइज, हेर आइज न।
कहाँ
झस्काम भनेको तर्साइदिउँ भनेको यार।
त्यसरी
ए आइके हेर सर्प आइज,
ऊ यहाँनिर रहेछ।
साँच्ची भने कि हेर हल्लियो।
धादिङका जुरा मेरो
उतापट्टि हो
उही त्यो पाएको डाँडाको तल।
यो पिकनिक स्पोट हो उता, यो चाहिँ पिकनिक स्पोट हो गाइज। यहाँ टिकापुरमा पिकनिक खाने ठाउँ। अनि उतातिर चाहिँ के भन्छ कर्णाली नदी छ, त्यहाँ चाहिँ बोटिङ हुन्छ। पुरै भोजपुरी गीत। यहीँ बसेर त खाइरहेको थिएँ यार म, यहीँ बसेर खाइरहेको थिएँ, प्लेट च्यातिएर यार मासु सब पोखेर तल। एक जमानामा हामी पनि खुब आउँथ्यौँ कि यसमा पिकनिक खान। ए कर्णाली नदी उता पारी बर्दिया हो राजापुर। ल अब हामी हाम्रा साहबहरू यता बसिसकेका छन्, हामी चाहिँ
9 जना 9 जना 9 9 9 9
राम्रो यार छैन यार, कस्तो फोहोर फोहोर छ त यार यो बच्चाहरू क्या हो, कस्तो सानो छ त यार यो।
सानो लगाउनु।
बल्ल बल्ल ठुलो पाएँ तर राम्रो छैन।
यताबाट सर यताबाट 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 घच्चैको तोडिहाल्ने भन्ने सोचिन्छ फेरि। हाम्रो 9 जना है टोटल।
ल भयो।
पुरै रिजर्भ गरेर बस्नु बस्दिउँ। ए प्याक र पछाडि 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 त मजै आउँदैन यार।
हुन्छ
छेउमा बस्छु म,
तपाईँ छेउमा बस्नु, म तपाईँको यहाँ बिचमा बस्छु। यहाँ
टुप्पोमा बसे त मजा आउँथ्यो यार।
हुन्थ्यो अब के अन्त
अब यसमा हामी चाहिँ बोटिङमा आयौँ होइन।
छेउतिर बस्नुपर्ने यार मजा आउँथ्यो।
ओ टक्क लाएर ट्याप्प लाएर। ल ठिक छ।
होइन ग्रुपिङमा क्या उ यहाँ
कस्तो लाग्यो विकास दाइ?
एकदम ठिक लाग्यो।
खिचे भिडियो नि बनाइदिएछु ल है, साफ हो।
खै यता गरायो।
अरे एकदम। ए पानी पुरै छ्यापेर म पुरै भिजेछु होइन।
ए सुरज उहाँ उभिएर हाम्रो सबै
ल हामी चाहिँ बोटिङ खेलियो होइन, टोपी पनि भिज्यो यार।
फोटो खिच्ने व्यवस्था भयो।
ए
शिवाल भन्नुहुन्छ अघि भर्खर, अहिले विशाल भन्नुहुन्छ फेरि।
हाम्रो साफहरू कस्तो लाग्यो गुरुबा?
बस एवान मेरो भाइ, यतिको त मैले जिन्दगीमा अहिले इन्जोय लगाएको छैन, फर्स्ट टाइम हो यार,
हो र टिकापुर पार्क कस्तो लाग्यो?
एकदम
बढिया एकदम बबाल। ल ठिकै छ त्यसो भए। फुल चाहिँ खासै फुल्या रहेनछन्।
एकदम इन्जोय भइरहेको छ, इन्जोय ऱ्याफ्टिङ।
फुल चाहिँ खासै फुले रहेनछ, त्यो चाहिँ मजा आएन अलि।
यतिको सबै ग्रुपिङलाई इन्जोय गरेर जानु पर्यो क्या।
हो हजुर एकदम। ल तपाईँलाई कस्तो लाग्यो त टिकापुर पार्क भनिदिनुहोस्, जनता जान्न चाहन्छ। तपाईँ बोलिदिनुहोस् न त, हिरो जस्तो गुरुबा।
टिकापुरको जे सबै अब राम्रो छ, यहाँको एरिया चाहिँ हेर्दाखेरि एकदम सुन्दर लाग्यो होइन। अब फेरि पनि यस ठाउँमा चाहिँ आउन पाइयोस्। हामी धेरै टाढाबाट हाम्रो टोली नै अब सुर्खेतबाट आएको थियो, अवलोकन गर्यो, यताउता चाहिँ भ्रमण भयो, ऱ्याफ्टिङ पनि चढ्यो, जे होस् राम्रो छ यहाँ।
यहाँ आउन त फोटो खिचिदिउँ। किन नपाइँदो हो, जाउँ न।
ए यार मेरो नि खिचिदियो न यार दुई चारवटा त यार गरिब दुखीहरू।
खिचिदिउँ त, म विचार गरेँ।
एउटा चस्मा लाउनु पाइयो त त्यहाँबाट
किन्ने भाइ पाइन्छ 400-500 रुपियाँको बजारमा जति नै पाइन्छ।
अघि किनौँला, अहिले किन्ने हो कि बाहिर।
हेर्नु यो मेरो चस्मा जबरजस्ती छिनेर। ल आइज कुकुरसँग खिचौँ। हेलो हेर यता तेरो काकालाई कस्तो लाग्यो रे, जा पछि पछि आहा। टिकापुर पार्कसम्म पुग्यो अरे ब्यारेकदेखि यहाँ। जाउँ भाइ, म टिकटक बनाउन आएको थिएँ, मलाई लाज लाग्यो मान्छे देखेर, म नाच्नै सकेन गाइज।
आज ऊ भएको थियो त्यही भएर
ठिक छ,
हेलो गाइस, हेलो हेलो देखो न, ओके देखा हामीले
देखाइरहेको छु। टिकटक बनाउनु आएको, मलाई लाज लाग्यो मान्छे देखेर नि बनाएन। होइन भुवन सर?
एकदम दाजु छ हाम्रो होइन।
हाम्रो विकास दाई अब क्यामेराले फोटो खिचाइराख्नुपर्छ कि क्या हो? ल अब यो कुकुर लिएर पनि फोटो खिचाउ कि अब, बिचरा तिम्रो पछि पछि लागेको छ। चस्मा लगाए पख्नुहोस्, कुकुरलाई नि चस्मा लगाइदिउँ यार। ए तेरि मेरो चस्मा हो त यार। ल बाबु लगा, नजाइस् न मार्छु फेरि, तेरा काकाले दिएको चस्मा हो। बस ए ऊ हो यार, बस। कुकुरलाई नि चस्मा लगाएर खै कस्तो देखेछ यार, हेरौँ फोटो। बस।
अब हामी चाहिँ होइन अब बनाना कटेजतिर लाग्यौँ, टिकापुर पार्क घुम्यौँ, फोटोसोटो खिचायौँ। अब बनाना कटेजमा गएर अब त्यहाँको खानेपिने के के हुन्छ हेरौँ। जाउँ न चिसो बनाना सेक खाउँला अहिले। हजुर ए भगवान्, हेरो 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 सानो सानो बच्चाहरू, ल्यो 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 ल्यो, जियो जिन्दगी अपने, जियो जियो भाइ जियो।
शाबाश बेटा।
त्यहाँभित्र रहेछ तर
यहाँ ठुलो छ त यार।
यहाँ ठुलो छ त्यहाँभित्र।
सबै बनाउन कहाँ भन्छ मिल्क टी भनेको दुधको होइन, यो दुध पनि बनाउनको हुन्छ।
होइन पाइन्छ भन्न खोजेको, यिनले फेरि मिल्क टी पनि बनानाको खोज्छन् यार,
सबै बनाउन भनेपछि दुध पनि बनाउनकै हुनु पर्छ।
अचम्मको बात गर्छन् यार। मिल्क टी खोज्छन् अब बनानाको अरे। पानी के के मेनु सेनु के खै मेनु ल्याउ त हेरौँ के छ यार। ल
केरा हालेर अनि केरालाई त घोलेर।
केराको त हो त नि, तिमी पनि के अरे मिल्क टीमा बनाना नखोज न यार। मिल्क टीमा बनाना खोज्ने मान्छे। ल अब खाइपी भयो बनानामा गएर, अब हामी चाहिँ अब आफ्नो घरतिर लाग्यौँ। अब आजलाई यति, बाँकी भिडियो अरू भ्लगमा। बाई, टाटा।
भर्खरै केरा जुस खाएर आएको यार।